साथीहरू, म चाहिँ यहाँ केक सपमा केक लिन आएको। अनि अंशुको बर्थडे थियो नि त। यो केक सपबाट म केक लिएर हिँडिसकेँ साथीहरू। यो चाहिँ सर्प्राईज हो अंशुको लागि। अस्ति बर्थडे थियो नि त उसको 3-4 दिन पहिले। त्यतिखेर चाहिँ म भ्याएन पनि, ऊ पनि ड्युटीको कारणले बिजी बिजी नै थियो। त्यतिखेर पनि सर्प्राईज दिन जाने विचार थियो, एकदमै मन थियो। त्यही भएर आज चाहिँ हामी फाइनली भेट्ने काम पनि पर्यो। मैले अस्तिदेखि नै प्लान बनाइरहेको थिएँ, त्यही भएर सानो केक लिएर आएको छु। उसलाई त थाहा नै छैन। यहाँ एउटा स्प्रे पनि खोज्नु पऱ्यो। गाडी पनि आइसक्यो होला मेरो, वेट गर्दैछु गाडीलाई खास चाहिँ। अब हेरौँ कतिको सर्प्राईज हुन्छ, let's see.
खै के के
ल साथीहरू, आज चाहिँ हामी यहाँ सम्बन्धमा आएको छौँ मासु पोलेर खानालाई भनेर। अब कतिखेर हुन्छ मासु पोल्ने चाहिँ?
हेलो गाइस, टु मच चिसो छ, टु मच हावा छ।
बाह्रैनमा कति 3 दिनदेखि एकदमै धेरै वेदर चेन्ज भइरहेछ। त्यही भएर साथीहरू हामी चाहिँ लाग्यौँ अब मासु पोलेर खानतर्फ। अब यहाँ दाईहरू हुनुहुन्छ, रेडी हुँदैछ होला यहाँ।
के बर्थडे
नबोल्नु न, भिडियो बनाउनु है, भिडियो बनाउनु।
यो त बेहुली पो भन्छ।
Happy birthday.
विक्रम
लडिसक्यो।
मलाई आयो क्या झन्।
ल सबजनालाई ल
ओ भाइ, भयो भयो, भयो।
यस्तो सर्प्राईज।
सब मलाई रिटर्न आइरहेको क्या यताबाट गऱ्यो भने त देखेँ
एक महिनासम्म बर्थडे नै चलेन, चिसो लिएर आऊ गाडीको पछाडि छ।
यो यता यस्तो राखेर बाल्नुपर्छ क्या। तपाईँ अलिक यता आउनु भिडियो बनाउनुलाई। हो, यस्तो गरेर बाल्नु चाहिँ
सिगरेट खाने
क्यान्डिल नबालौँ न त, के भयो त?
बोल्नै गाह्रो छ। त्यो माथि ल्याउँदा ल्याउँदा मरिहाल्छ नि।
होइन, यो त्यतिको पर्दैन,
जान्छ नि।
जान्छ सर, जान्छ सर।
बत्ती बाल्नु मात्रै भइहाल्छ। यहाँबाट बत्ती नबाल्ने भइसक्यो, निकालिदिउँ यता।
अँ नबाले नि हुन्छ, यस्तो हावामा कहाँ बत्ती बाल्ने?
यता भिडियो बनाउनु न विक्रमजी। अझै छ है, यो सकाउनु पर्छ नि।
वाह, बर्थडेलाई भएर बर्थडे।
होइन, खास चाहिँ यस्तो भएको हो क्या, यस्तो भएको बर्थडे चाहिँ उसको कति दिन भयो बाबु?
एक हप्ता हुन लाग्यो।
त्यो दिन पनि म घरमै जाने विचार थियो, प्लान थियो होइन। फेरि यो ड्युटीमा थियो नि त, त्यही कारणले जानु पाएन। ढिलै भए पनि happy birthday to you.
Thank you the,
ढिला भयो भनेर पनि मैले सर्प्राईज राखिरहेको थिएँ।
thank you so much.
ल आउनु दाइ, केक काट्न आउनु।
आऊ भुवन,
ल
ल ल केक काट्न।
ल,
बर्थडे तपाईँको, तपाईँ काट्नु नि केक।
होइन मान्छे त हुनु पऱ्यो नि तर बाबु।
मेरो नि मोबाइल कुदेर मेरो अन्त एउटा भिडियो बनाउनु।
ल happy birthday है।
Thank you. कति हालेछन् हावा पनि टोपी नै चिसो हुने।
ल त्यहाँ भिडियो राम्रै भइरह नि।
भारी सबै त्यही खाने रहेछ नि।
अब खिचिरहेको छु।
एकचोटि पज गरेर फेरि बनाउनु, एकचोटि फेरि पज गरेर फेरि बनाउनु,
ल ह्याप्पी बर्थडे एकैचोटि फेरि पुस गरेर, त्यो पुस गरेर नि भिडियो बनाउनु आउनु नि त, बनाउनु त।
फेरि गर्नु
पुस पुस सेतोमा होइन,
गर्नु
के को फोटो खिचे हो?
खिचेन बाबा, तिम्रोबाट खिचेन।
युट्युबमा जाने हो नि।
त्यो त मैले युट्युबमा बनाउने भिडियो बनाएको।
त्यो हामीलाई पनि अलिअलि सेयर गर्दै तिम्रो आएको पैसाहरू।
पैसा आउन दिनु न, त्यसै किन सेयर गर्ने त? यति आउने कि है?
मैले आउँदैन।
कहाँ हुनु, मलाई त हुँदैन नि त्यस्तो।
आउनु ल ताली बजाउनु नि त।
के काट्न आउनु ल।
ल
Happy birthday to you, happy birthday to you, happy birthday dear Anshu.
You happy birthday to you.
बाबु
Happy birthday to you बाबु भन।
मैले मात्रै भन्ने बाबु त अरूले भन्दैन नि। यहाँ आउँदैन भन्ने।
पहिले काटेको त। आउनु आऊ।
भुवनजी युट्युबमा भिडियो नहाल भन्दा तपाईँ झन् बोकेर लिएर आएको भिडियो छ।
जान्नु जान्नु।
नहाल्नु फेरि अहिले बिहाको साटो अहिले भयो भनेर फेरि बिहामा नबोलाउला नि फेरि।
ए
ए, युट्युबमा म नि हेर्नु पर्यो।
एकदम एकदम सब्सक्राइब गरेँ।
त्यति मात्रै।
ल तपाईँ पनि जानु विस गर्नलाई, म यहाँबाट खिच्छु।
त्यो मुखा त नलाउनु, पानी छैन।
ल जानु।
त्यो पनि कोइला लगाइदिन्छ।
कालोवाला लगाइदिएछ।
लाउन।
म त लाउँदिनँ दाइ, म ड्युटी जाने मान्छे नि, कहाँ लाउनु त्यस्तो।
ल एकजना चाहिँ अब हेरौँ त।
म आएको छु, छोडिदिनु यो दाइ, यो छोडिदिनु, म यता आउँछु।
त्यति मात्रै।
पर्दैन।
विक्रमजी ह्याप्पी बर्थडे टु you.
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
तपाईँले भन्नु न सर
भनेर भनेर हो क्या खास चाहिँ।
आफूले। ल नमस्कार, आज चाहिँ हामी हाम्रो दिदीको बर्थडे पनि मनाइयो।
ल भुवनजी कस्तो लाग्यो?
यहाँ सानो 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 बार्बिक्यू छ, यही छ मिलाइरह हो।
कति मौका छोपेछन् मान्छेले।
सुस्मिताजीले हँडा केक समेत लिएर आइसक्नुभयो। हामीले सानो प्रोग्राम छ भन्दा नि उहाँले आफ्नो बहिनीलाई यति माया गर्नु हुँदो रहेछ भन्ने कुरो चाहिँ भर्खर अनुभव भयो होइन। अब बाँकी कुरो भिडियोले बताउँछ होला।
माया त कति गर्छ भन्ने थाहा नै छैन त्यो।
लाइक कमेन्ट गर्न नबिर्सिनु होला सबैजनाले।
एकदम एकदम भन्नै सकिँदैन कति माया गर्छु भन्ने कुरा त।
लाइक
तिमीलाई कस्तो लाग्यो सर्प्राईज?
एकदमै खुसी लाग्यो आफ्टर लङ टाइम पछाडि। पोहोर पनि विस गरेन कि के हो बर्थडे, अनि होइन I mean यस्तै सेलिब्रेट गर्न पाएन।
उयस त गर्यो यहाँ दिएन।
अनि यो इयर त झन् बिल्कुलै केही थिएन। एकदमै खुसी लाग्यो। Thank you so much everyone, thank you so much दिदी स्पेसल।
किनभने बर्थडेको दिन अलिक स्याड स्याडै थियो ऊ नि, केही उस गरेन भनेर, अनि म पनि चुप लाएर बसिरहेको थिएँ नि त।
होइन त्यस्तो होइन कि मलाई सन्चो पनि थिएन। अनि फेरि मेरो अब कामकै कुरा गर्ने हो भने सबैभन्दा एकदम ठुलो ठुलो प्रब्लम भएको थियो क्या ड्युटीकै दिन।
ड्युटीमा गएँ थियो नि त तिमी त्यतिखेर।
अनि त्यही भएर चाहिँ त्यो दिन फाइल छोडेर आएर अफिसमा चाहिँ 9 बजे फेरि रिटर्न अफिस गएर फर्किँदै थिएँ तपाईँले फोन गर्दा।
मलाई थाहा थियो तिमीलाई, मैले फोन गर्दा पनि तिमी ड्युटीबाट आयो भन्दै थियो नि त।
कस्तो तनाव।
नत्र मैले तिमीलाई छिटो मेसेज पनि गरेको थिएँ किन थाहा छ, म तिम्रो रुममा जान्छु, केक काट्छु अनि फर्किन्छु भनेर होइन। तर आज finally हामी त्यहाँ अरू अरू नै कामको लागि निस्केको हो, तर मैले अलिक अगाडि नै हिजो अस्तिदेखि नै प्लान बनाइरहेको थियो।
Thank you दिदी। हेर्नु न गाइस, बर्थडे त मनाउने तर यस्तो टोपी कसैले पनि नबनाउने है।
ल सबैजनाले ह्याप्पी बर्थडे भन्नु होला।
बेलुन काण्ड र यो बेलुन काण्ड र यो टोपी काण्ड उस्तै उस्तै।
अरे यस्तो रमाइलो आउटिङ बर्थडे भयो, बबाल रमाइलो भयो होइन त।
Thank you, thank you everyone.
अझ आएको पुग्यो बोल्छ त्यो त्यसलाई अलिकति।
तिनीहरूले बरु काइताले पुग्यो यार अब।
यो चाहिँ बाह्रैनको मौसम। यहाँ मान्छे भिडियो बनाइरहेको छ। ल खाजा चाहिँ हामीलाई त गाडीमै आयो, चिसो भएर हामी त यहीँ खाने भयौँ, बाहिर गएन। कोक सोक पनि केही ल्याएन होला है बाबु? खोइ त देखाउ न। एकजना अगाडि बसेर खाँदै, एकजना म यता बसेर खाँदै, अरू सबैजना बाहिर। यो चाहिँ बानामा हो, ईद लागेर, रमदान लागेर होइन, ईद होइन रमदान लागेर। आजको हाम्रो बर्थडे प्रोग्राम भन्ने कि बार्बिक्यू भन्ने कि यस्तो चिसोमा बाहिर होइन, अनि गएर पनि आइयो। र आजको भिडियो चाहिँ यति नै साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। र नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजको लागि चाहिँ बाई बाई।